वेल, सहकारी विषय अहिले नेपालकै हटलाइन बनेको छ, चाहे त्यो रविको विषयमा होस् या जनता वा सांसदको नै किन नहोस्। यसमा दुई पक्षीय मानिसहरू रहेका छन्, एउटा आफ्नो राजनीतिक स्वार्थ बोकेका र अर्को पक्का पीडित, जसले आफूले कमाएको पैसा भनौँ या आफूले थोरै पैसा आफूले जसले बचत गरिरहेको छ र त्यो बचत गरेको पैसा अहिले आफूले चाहिएको बेलामा निकाल्न पाइरहेको छैन। वेल, गत आइतबार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले एउटा अध्यादेश 2081 जारी गर्नुभएको छ, जसमा नयाँ व्यवस्था र सीमाहरू तोकिएको छ। यद्यपि पछिल्लो कानुनले सहकारीलाई सङ्घ, प्रदेश र स्थानीय तह अनुरूपको हुनुपर्ने भनेर वर्गीकरण गरिएको थियो, जसका कारण अब हुने ऋण प्रवाह उक्त वर्गीकरण अनुरूप हुनेछ। अब प्राधिकरण वा तोकिएको नियममा वर्गीकरण अनुरूप पुनः दर्ता गरिनेछ। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थामा एउटा व्यक्तिको स्थानीय तहको सहकारीमा बढीमा 10 लाख, प्रदेश तहको सहकारीमा 25 लाख र सङ्घीय तहको सहकारीमा 50 लाख भन्दा बढी बचत गर्न पाइने छैन। हाल सोभन्दा बढी जम्मा भएको रहेछ भने 2 वर्षभित्र यो सीमाभित्र ल्याउनु पर्नेछ भने अब 10 लाख भन्दा बढी जम्मा गर्दा स्रोत खुलाउनु पर्नेछ। कानुन तथा मापदण्ड पालना नगर्ने सहकारी संस्थालाई 5 लाखदेखि 15 लाखसम्मको जरिमाना वा त्यो सहकारी संस्थाको दर्ता खारिज गर्ने जस्ता नियमहरू लिइएको छ। त्यस्ता संस्थालाई समस्याग्रस्त संस्था पनि भनेर ब्ल्याक लिस्ट पनि गरिनेछ। नियम विपरीत काम गरे संस्थाको सञ्चालक वा पदाधिकारी वा व्यवस्थापक वा कर्मचारीलाई समेत 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना तिराउने नियममा उल्लेख गरिएको छ। एक व्यक्ति एकैपटक एकभन्दा बढी सहकारी सदस्य हुनु नपाउने भएमा एक वर्षभित्र एउटामा मात्र सदस्यता कायम गर्नुपर्नेछ। सञ्चालनको कार्यकाल समेत पहिलेको तुलनामा घटाएर 2 वर्ष गराइएको छ र सहकारीको कार्यकारी पदमा एकै व्यक्तिले 2 वर्षभन्दा बढी बस्न पाइने पनि छैन। हजुरलाई यो नियम कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला।